सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभो विनेदोस् तं सर्वभूतहृदयां मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धम् संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृति वै देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। परमात्माका परम मंगलमय परम आनन्दमय रस अमृतहरू रसास्वादन गर्दै मंगलकारी परमात्माको यो दिव्य परम प्राकश्यमय शुकशास्त्र हामी श्रवण गर्दैछौँ। यहाँहरू सबैलाई बन्धन छ, सबै सावधान भएर शुकशास्त्र श्रवण गरिबक्सियोस्। वर्णन गरिएको छ, मनस्विनो दानपरा यशस्विनो क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रे सर्वसै नमो नमः। शुकदेव स्वामीले आज्ञा भयो, तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविदो सुमङ्गलः क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रे सर्वस्यै नमो नमः। सम्पूर्ण प्रकारका जस्तो प्रकारद्वारा परमात्माको यजन हुने गर्दछ त्यसको अधिष्ठा परमात्मा हुनुहुन्छ। यस्ता भगवानलाई नमस्कार छ। जहिले पनि जीवहरू जब अर्पण बुद्धि गर्दैन भने त्यो दुःखमा पर्दछ। अर्पण बुद्धि प्राणी मात्रलाई हुन जरुरत छ। अर्पण हुन्छ भने यदर पक्षमा मिलिहाल्दछ। कसरी भन्दा गुरुहरूका अगाडि मैले जानिनँ गुरुजी, यो सिकाइदिनुहोस् न। उहाँहरूले हाम्रा छात्राहरूलाई आफ्नो नजानेको कुरा सिकाइदिनुहुन्छ। तर यदि गुरुले भनेको कार्य नमानेर गुरुले दिएको गृह कार्यहरू त्यो विद्यार्थीले गर्दैन भने त्यसलाई ताडना मिल्दछ। ज्ञानीहरूका अगाडि गएर ज्ञान मैले जानिनँ गुरु, यो ज्ञान सिकाइदिनुहोस्, हे गुरु, हे महात्मा, हे विद्वान भन्दाखेरि हामीलाई त्यो ज्ञान सिकाइदिनुहुन्छ। तर हामीले जानेको छैन तर ज्ञान फलाक्न थाल्यौँ, उल्टो बाटो गइरहेका छौँ भने पनि त्यहाँ कुनै प्रकारको हामीलाई ज्ञान क्षमा मिल्दैन। किन भन्दाखेरिमा क्षमा भनेको शरणागतिमा हुन्छ। शरणागति परमात्मामा भएपछि जीवलाई जहिले पनि ठुला ठुला नजानेर गरिएका पापका ढेरहरू पनि जलेर भस्म हुने गर्दछ। त्यसो हुनाले बताइएको छ, क्षेमं न विन्दन्ति विना यदर्पणम। अर्पण बुद्धि हामीले काम गर्छौँ, हाम्रा सारा कार्यहरू गर्दछौँ, तर ती कार्यहरू केवल अर्पण बुद्धिमा जानुपर्दछ। त्यसैले ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिनः भनेर बताइएको छ। हामीले भोजन गर्दा भन्छौँ नि यो मन्त्र, होइन? अगाडि सारा भोजनहरू राख्यो अनि भगवान्लाई चढाउँछौँ।
ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। भगवान यो परमात्माको चिज हो, परमात्माले नै फलाउनु भएको हो, परमात्माले नै बनाउनु भएको हो र परमात्मालाई नै यो निवेदन हुँदैछ। अहिले उसैको चिज उसैलाई न्यौछावर हुँदैछ। ओहो, उसैको चिज उसैलाई तिम्रो हो भन्नलाई पनि हामीलाई यस्तो सकस जीवलाई भएर आउँछ। तर त योगीहरू, ज्ञानीहरू, भक्तहरू र परमात्माका जनहरू चाहिँ जहिल्यै पनि जति विद्वान हुँदै जान्छ त्यति निहुरिने गर्दछ। किन भन्दाखेरिमा त्यो अर्पण बुद्धि हुने गर्दछ, न्यौछावर बुद्धि हुने गर्दछ। त्यसैले चैतन्य महाप्रभुलाई दिव्यमय अनेक शास्त्रार्थको संवादहरू हुने गर्छ। मण्डन मिश्रादिहरूले उहाँले बोलाउनु भएको छ र उहाँहरूले चाहिँ अनेक प्रकारका प्रश्नहरू गर्नुभएको छ, वेदान्त शास्त्रहरूको वर्णन गर्नुभएको छ र उहाँले सम्पूर्ण शब्दहरूमा आफ्नो हार स्वीकार गरिबक्सिन्छ। किनभने तर्क भनेको अनेक तर्कहरू निकाल्दा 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 लड्दा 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 खोक्रो हुन्छ जीव। त्यसैले भक्तिमा तर्क चाहिँदैन। भगवान हो हो, पुण्य कर्म जप गर्नुपर्छ पर्छ, भजन गर्नुपर्छ पर्छ, भोक लाग्यो भोजन गर्दा भोक मेटिन्छ मेटिन्छ, भोजन गरिहाल। भजन गाएपछि भगवान खुसी हुन्छ, भजन गाइहाल्नुहोस्, ताली बजाइहाल्नुहोस्, आफ्ना कार्य गर्दा सुफल हुन्छ गरिहाल्नुहोस्। क्षेमम न विन्दन्ति, त्यसो हुनाले यो कल्याणकारी स्वभाव हुन्छ। मण्डन मिश्रले उहाँको निमन्त्रणमा चैतन्यचन्द्र महाप्रभु आउनुभएको छ र विद्वत सभामा उहाँसँग अनेक तर्क सिद्धान्तहरू भएका छन्। उहाँले आज्ञा हुन्छ, भगवानको नामभन्दा ठुलो केही पनि छैन। नामको महिमा कतिसम्म छ, मण्डन मिश्रलाई उहाँले दिनुभएको प्रत्युत्तरबाट चैतन्य महाप्रभुका शिष्य हुनुभएको छ र उहाँले शिष्य भएर म अर्पण बुद्धि भएँ, तपाईँको शिष्य भएँ भन्नुभएको छ। र चैतन्य महाप्रभुका साथमा चाहिँ सन्यास धारण गरेर भजन गर्दै अन्तिममा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो नाम जप हो। बारम्बार नाम जप, नाम जपमा घोटिन लाग्नुभयो र उहाँले अनेक प्रकारका ग्रन्थहरू पनि लेख्नु भएको छ। प्रबोधिनी नामका ग्रन्थहरू लेख्नु भएको छ। सबै विद्वत समाजहरूलाई ज्ञात भएकै विषय हो र नामभन्दा ठुलो केही पनि हुँदैन, त्यसमा अर्पण बुद्धिभन्दा ठुलो केही पनि हुँदैन। त्यसो हुनाले तपाईँहरूले देख्नुभएको छ नि, जति ठुलो भगवान्लाई हामीले जे चिज न्यौछावर गर्छौँ त्यो आफ्नो भक्ति हो, प्रेम हो, भावना हो। यति धेरै गजधुम्मे चढाउ भनेर परमात्माले भनेको छैन। तिमीसँग के गच्छे छ त्यो गच्छे न्यौछावर गर, सक्छौ अलिक बढी गर, सक्दैनौ ठिकै छ। वरिपरि तितिक्षुजनहरू, गरिब दुखीहरू, खान नपाएर भौतारिरहेका गरिब दुखीहरू होलान्, तिनीहरूको लागि रोजी रोटी गराइदेऊ। न आङमा वस्त्र छैन भने एउटा वस्त्र देऊ। अर्पण यसमा भगवान देख्ने गर, किनभने यो पिजडा पो मानवको भयो, यो पिजडा पो अनेक प्रकारका 84 लाख प्रकारका भए कर्मगतिका अनुसारले, तर त्यसभित्र भएको सञ्चालक त ब्रह्मानन्द नै हो नि त। त्यसभित्रको सञ्चालक त परमात्मा वासुदेव सर्वम नै हुनुहुन्छ र उनले कस्तो कस्तो सारा जीवहरूका अगाडि हामीले सुन्ने गरेका छौँ नि, त्यो मङ्गलमय परमात्मा कति आनन्ददायी हुनुहुन्छ। शुकदेव स्वामीले आज्ञा भएको छ, म बारम्बार सम्पूर्ण न्यौछावर गरेर एकाकार प्रकारद्वारा पर ध्यान गरिरहनुभएका शुकदेव स्वामी प्रभुका अमृतहरू वाचन गर्न पाइन्छ, सुनाने निउले आफूले प्रभुको झाँकीको दर्शन गर्न पाइन्छ अनि मङ्गलमय प्रभुको चाहिँ कृपा हुन्छ भन्ने विचार गरेर आज व्यासासीन हुनुभएको छ। आतुर हुन्छ विद्वानहरूलाई, कस्तो भन्दाखेरिमा कथाहरूको आयोजना भएको छ, पुराण भन्न पाइन्छ अरे, मङ्गलमय प्रभुका चरित्रहरू श्रवण गराउन पाइन्छ अरे, भक्तहरू श्रवण गर्नका लागि जुर्मुराएर हिँड्नु भएको छ अरे भन्ने सुन्ने बित्तिकै ती विद्वानहरूलाई कति बोल्ने इच्छा हुन्छ, कारण किनभने त्यो विद्वताद्वारा ब्रह्मचिन्तन, परमात्माको चिन्तन हुन्छ, आफ्नो पनि नाम सुमिरन भइरहेको हुन्छ। यो अरूलाई सुनाए भन्ने भाव होइन। जति समुद्रबाट जति कटौरी, जति भाँडा, जति ट्याङ्कर जल ल्याए पनि समुद्रमा घट्नेवाला छैन, बरु बढ्छ। यस्तै गरेर ज्ञान पनि जति बाँड्दै गयो त्यति नै बढ्दै जाने गर्दछ। त्यसैले हामीलाई यो चाहिँ प्रभुका अमृतहरू श्रवण गराउनका लागि बडो इच्छा भइरहन्छ, किनभने जति श्रवण गरायो अरू श्रवण गराउँ जस्तो। किनभने जीवले बुझे भने अलिकति मात्रै बुझ्न सके पनि दुःखमय संसारबाट ठुलो सास फेर्दै सुखतिर लम्किन सक्छ। यही संसारमा बसेर पनि भगवानलाई साक्षात्कार गर्न सकिन्छ र अर्पण बुद्धि चाहिन्छ। हाम्रा अनेक तीर्थाटनहरूमा आश्रमहरू चलाइरहनुभएका ठुला ठुला योगेन्द्र महामण्डलेश्वरहरू, योगी सन्त महामुनिन्द्रजनहरू, तपाईँहरूले उहाँहरूको त्याग देख्नुभएको होला, केही पनि छैन, तर उहाँहरू एका गेरु वस्त्र लगाइबक्सेको छ। तर ठुला ठुला जन विद्वानहरूलाई, शास्त्रहरूलाई चाहिँ गुरुकुलहरू चलाएर अनि धर्मको दान गरेर तितिक्षहरूलाई भोजन गराएर जप त्यहाँ गर्न सकिन्छ कि, वेद पाठहरू गराउन सकिन्छ कि, चाहिँ अनेक पूजा विधानहरूबाट गर्न सकिन्छ कि, हवनादि कर्महरूबाट पुण्य गराउन सकिन्छ कि भनेर अनेक प्रकारका यत्न गरिरहनु भएको हुन्छ। कसका लागि भन्दाखेरिमा तिनै जनहरूका लागि जो भगवानलाई पाउन चाहन्छन्, जो दुःखहरूबाट सुख हुन चाहन्छन्, तिनीहरूका लागि। वास्तवमा त त्याग गरेर हिँडिसकेको जीवलाई नगरे पनि हुन्थ्यो नि, तर मार्ग निर्देश कसले गर्ने त? यसैले भगवानले पनि गल्ती गर्यो भने मार्ग निर्देश गर्न समय समयमा अनेक रूप धारण गरेर सवारी भइबक्सिन्छ र दुःखमा पिल्सिरहेका जीवहरूलाई सुख प्रदान गर्नुहुन्छ। त्यस्ता सुखका कारक आनन्दका चाहिँ प्रति घन मूर्ति परमात्मालाई शुकदेव स्वामीले बारम्बार वन्दन गर्दै हुनुहुन्छ। हे सुभद्रे, सम्पूर्ण शुभै शुभ हुने प्रभुका अमृतहरू आनन्दै आनन्दले भरिएका छन्, ती त्यस्तो परमात्मालाई म वन्दन गर्दछु भनेर शुकदेव स्वामीले आँखा बन्द गरेर त्यो परमात्मालाई हृदयमा आकाशमा दण्डवत प्रणाम गर्नुभएको छ। अर्पण बुद्धि जीवको हुन अति आवश्यक छ। अर्पण बुद्धिद्वारा नै भगवानलाई पाउन सकिन्छ। अर्पण बुद्धिद्वारा नै महामनीषीहरूसँग भेट हुन्छ। अर्पण बुद्धिद्वारा नै विद्वानहरूले हामीलाई पनि स्वीकार गर्नुहुन्छ र कथा अमृतहरू वाचन गरेर माङ्गलिक बनाउनुहुन्छ। यस्ता चाहिँ अर्पण बुद्धि भगवानले आज्ञा भएको छ, जब तिमी अर्पण बुद्धि गर्दछौ, तिमी उहाँले भन्नुभएको छ नि, अर्जुनले भन्नुभयो भगवान म कातर भएको छु, के गरौँ भन्दा केही गर्नु पर्दैन, पछाडि गएर बस्छ, म गाडी हाँक्छु, रणभूमिमा जान्छु अनि युद्ध गरौँ त्यहाँ गएर, तिमी लडाइँ मात्रै गर्ने कोसिस गर, बाँकी सबै मैले गर्छु भनेर आज्ञा भयो। किनभने भगवान्ले आज्ञा हुन्छ, भक्त भइसकेपछि उसको आधिकारिक हेरदेख गर्ने गोठालो यार भनेको भगवान नै हुनुहुन्छ। त्यसैले महामुनीश्वरहरूको कुनै रक्षक छैनन्, कोही अङ्गरक्षक छैनन्, कोही कुनै रक्षक छैनन्, कोही भक्षक केही छैन। एकाकार उहाँहरू परमात्मा नै उहाँहरूको रक्षक हो। उहाँहरूले नै भोजन गराउनुहुन्छ, उहाँकै सेवाहरू उहाँहरूले गर्नुहुन्छ र ती महापुरुषहरूलाई दुःख भएको खण्डमा प्रभुले अनेक प्रकारका उपायद्वारा सुख दिने कोसिस गरिबक्सिन्छ। वास्तवमा यस्तो पनि छ त, कलिको त जर्जराउँदो अवस्था थियो नि भन्दा हामी आगामा जो पिल्सिरहेका छौँ उसलाई पो शीतलको कहाँ पाइन्छ भन्ने थाहा छैन। जो शान्ति आनन्दमा बसिरहेका छन्, यो धर्म त यति विराट छ, यति विराट छ, यति विराट छ, समुद्र जस्तै अगाध छ। तर संसार कति नै छ र, कत्रै छ र, कति पनि छैन। त्यसो हुनाले त्यो विराट वस्तु भनेको नै भगवान हो। अगाध प्रेम भएको पनि त्यही परमात्मासँगै हुन्छ। त्यो र धर्ममा डुबुल्की लगाइसकेका जीवहरू मानसिक रोगी भएका होइनन्। साँच्चै बुझेर सत्यम ब्रूयात्, सत्य वस्तु जसले सृष्टि गर्छ, सत्यको सृष्टि गर्छ, सत्य भएरै चलाउँछ, सत्य भएरै चाहिँ त्यसलाई संहार पनि गरिदिन्छ, ऊ सत्य बाँकी नै रहन्छ। त्यसो हुनाले भगवान्ले आज्ञा भयो, किरात हूणाग्र पुलिन्द पुल्कसा आभीर कंका यवना खगादय यन्ये च पापा यदुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। उहाँले आज्ञा भयो, स्त्री हो अथवा अनेक प्रकारका दुःखमा पिल्सिरहेका जीवहरू हुन्, भूत हुन्, प्रेत हुन् र नीच कोटि जातिका जीवहरू प्राणीहरू किन नहुन्, ती सबैलाई पुल्कस आभिर कङ्क एवन खस यी जति जीव छन् यी पनि शरणागति स्वीकार गरेपछि मङ्गलकारी हुन्छन्, परमात्माकै हुन्छन्। त्यस्ता परमात्मालाई बारम्बार वन्दन गर्दछु। किनभने भगवान्ले त यस्तो हो, त उस्तो होस्, त कस्तो होस् उसले भन्दैन। त्यो अप्ठ्यारोमा परेका जीवहरूलाई तुरुन्तै परमात्माको रूप लीला रस सङ्कीर्तनद्वारा ती मङ्गलकारी बन्न सक्छन्। त्यसैले चैतन्य महाप्रभुले आज्ञा भएको छ, जति पनि पङ्गतिमा आउनुभएको छ सबैले भगवानको प्रसाद जिम्नार गरेर जानुहोस्, भगवानको प्रसाद लिएर जानुहोस् भन्नुहुन्छ। किन भन्दाखेरिमा हामीले त्यो दान हो एउटा, र प्रभुको प्रसाद हामीले प्रभुलाई निवेदन गरेको प्रसाद खानाले हाम्रो पनि बुद्धि राम्रो भएर आउँछ, हाम्रो विवेक तेजिलो भएर आउँछ। दुःखमय संसारमा जीवहरू सुखमय आफै भइरहेको हुन्छ। भगवानले कृपा गरेर आज्ञा भयो, ओहो यस्तो प्रकारको छ। त्यसैले प्रचोदिता एन पुरा सरस्वती भीतन्यो जातस्य सतीं स्मृति हृदि श्लक्षणया प्रभुरद्भूत विलास यस्तः समे ऋषिणा वृषभो प्रसिद्धनाथम। कृपा गरेर आज्ञा भयो, जति पनि ऋषि मुनि महामनीषीहरू हुनुहुन्छ सबै जीवहरू प्राणीहरू केवल कल्याणमय परमात्माको भजन गर्नुहुन्छ। त्यस्ता भगवान सुभद्रे श्रवसे नमो नमः। कमलका गट्टा जत्रा आँखाले सबै प्राणीहरूलाई दया भावले हेरिबक्सिने करुणा मूर्ति परमात्मालाई मेरो वन्दन छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभु अव्यक्त स्वरूप बनिबक्सेर, वैकुण्ठनाथ बनिबक्सेर सारा प्राणीहरूका घट घटवासी नारायण भएर राज गरिबक्सेर पनि दुःखमय जीवहरूलाई कल्याण गरिबक्सन कृष्ण लीला स्वीकार गरिबक्सेर जति लीला गरिबक्स्यो 125 वर्षको समयमा त्यो र त्यो लीला यति माधुर्यमय छन्, यति माङ्गल्यमय छन्, यति गाह्रो छ त्यो लीला चाहिँ हामीले गर्न र यस्तो प्रकारको सहज तरिकाले प्रभुका लीलाहरू स्मरण गर्न सकिने र भगवानको सान्निध्यमा पुग्न सकिने लीला प्रभुले रचिबक्सेको छ। त्यस्ता दयाका खानी अव्यक्त स्वरूप भगवान श्री हरिलाई बारम्बार वन्दन छ भनेर आज्ञा भएको छ। शुकदेव स्वामीले बारम्बार वन्दन गर्नुभएको छ। यस्तै नमस्तस्मै भगवते व्यासाय वासुदेवाय वेदसे पपुर्ज्ञानमयं सौम्यं यन्मुखं ब्रुहासवं भनेर आज्ञा भएको छ। अथवा नमस्तस्मै भगवते, हे भगवते सम्पूर्ण प्रकारका चाहिँ आनन्दका बिन्दु परमात्मा हजुरलाई नमस्कार छ। मुखाम्भोजः, हजुरको मुख कमल नै यति माङ्गल्यकारी छ जसको दर्शनले अनेक प्रकारका चाहिँ दुःखमा परेका जीवहरू मोक्ष हुने गर्दछन्। हजुरको सेवाले यस्तै मङ्गलकारी हुन्छन्। हजुरका शरणागतिले जीव सम्पूर्ण दुःखबाट सुखमय हुने गर्दछ। त्यस्ता भगवान हजुरलाई बारम्बार नमन छ। किनभने सम्पूर्ण कल्याणका विषय हजुर होइबक्सिन्छ, सम्पूर्ण दुःखलाई निवारण गर्नेवाला बुटी हजुर हुनुहुन्छ। यस्ता परमात्मा हजुरलाई बारम्बार नमस्कार छ भन्दै शुकदेव स्वामीले अनेक प्रकारद्वारा परमात्मा पूर्ण ब्रह्म प्रभुको वन्दन गर्नुभएको छ। किनभने ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं भनेर आज्ञा भएको छ। अथवा सम्पूर्ण प्रकारका ध्यान गर्नका लागि योग्य, ज्ञान गर्नका लागि योग्य सम्पूर्ण चाहिँ सेक्टरबाट हेर्दा पनि परमात्मालाई माननीय हजुर होइबक्सिन्छ। सदा परिभवग्नमभीष्टदोहम, अभिष्ट वस्तुलाई प्राप्त गर्नका लागि, विघ्न नष्ट गर्नका लागि हजुरको चिन्तन नै सर्वोपरि छ। यस्ता परमात्मा हजुरलाई बारम्बार वन्दन छ भनेर शुकदेव स्वामीले भगवानको वन्दन गर्दै हुनुहुन्छ। राजा परीक्षितलाई लक्षित गरेर आज्ञा भयो, मैले तपाईँलाई वास्तवमा सम्पूर्ण अर्पण बुद्धि गरेर तपाईँ आज यहाँ गङ्गा तटमा आउनुभएको छ। त्यसो हुनाले अब तपाईँलाई यो मङ्गलमय भगवानका विस्तारपूर्वकले उहाँले गरिबक्सेका सृष्टिहरूको विषयमा मैले बताउँदछु। त्यो सृष्टिमा अवताराणि सर्वाणि, भगवानले समय समयमा अनेक अवतारहरू लिबक्सेको छ। त्यो अवतारको विषयमा चाहिँ वर्णन गर्दछु, तिमीलाई सुनाउँदछु राजन भनेर आज्ञा भएको छ। असाध्यै खुसी भएर राजा परीक्षितले वन्दन गर्नुभयो। वन्दन गर्दै सारा ऋषि मुनि शुकदेव स्वामीलाई साष्टाङ्ग दण्डवत गरी मलाई साह्रै भोक लागिरहेको छ प्रभु। जसलाई भोक लागेको छ उसलाई त खान चाहियो नि, जसलाई जिज्ञासा छ, जुन वस्तुको जिज्ञासा गरिरहेको छ त्यसको निवारण हुन सके त जिज्ञासा मेटिन्छ नि प्रभु। त्यसो हुनाले मलाई असाध्यै प्रभुका चरित्र अमृत सञ्जीवनी बुटीले लेपन गरिदिनुहोस्, एउटा पनि प्रभुका अमृतहरू नलुकाउनुहोस्। मलाई भगवानका यी मङ्गलमय अमृतहरू हजुरले सम्पूर्ण विधिपूर्वकले श्रवण गराइबक्सियोस् भनेर बिन्ती भाव गर्नुभयो। यता 88,000 ऋषिहरूमा प्रवर शौनकजीले असाध्यै खुसी भएर भगवान, वास्तवमा भगवान त सम्पूर्ण प्राणीहरूका कल्याणकारी हुनुहुन्छ र आज हामीलाई पनि कृपा गरेर हजुरले शुकदेव स्वामीबाट राजा परीक्षितलाई श्रवण गराउँदा जुन अमृत श्रवण गरिबक्सेको थियो त्यो अमृत हामीलाई सुनाउँदै हुनुहुन्छ। सुनेर साह्रै आनन्द आयो प्रभु। हामीलाई त्यो मङ्गलमय परमात्माका चरित्र अमृतहरू अलिकति पनि नघटाइकन अब चाहिँ सुनाइदिइबक्स्योस्, किनभने त्यो मङ्गलमय परमात्माका अमृतहरूद्वारा जीवलाई सारा दुःखहरूबाट जीव मुक्त हुने गर्दछन् र सुखतिर जीव जाने गर्दछ। दुःख आलय अथवा दुःखको विषय सकिँदै जान्छ, सुखको विषय आउँदै जाँदछ। यसैले सुखमय चिज नै हाम्रो लागि जरुरत छ भनेर आज्ञा भएको छ। कृपा गरेर भगवानको सृष्टि परमात्माले त्यसलाई लय कसरी गर्नुहुन्छ, अवतार कसरी लिनुहुन्छ, के के अवतार प्रभुले लिनुभयो, यो विस्तारपूर्वक शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको पावनमय हरिकथा हामीलाई पनि श्रवण गराइबक्स्योस् भनेर सुतदेव महाशयले का समीपमा बिन्ती भाव गर्नुभयो। सुतदेव स्वामीले पटबन्द गरेर परमात्माको चिन्तन गर्दै साधु साधु भन्नुभएको छ। साधु साधु भनेको राम्रो जिज्ञासा हो, मङ्गलकारी तपाईँहरूको चाहिँ विचार भएको छ, जसद्वारा जीव पुनाति भुवन त्रयम, सबै यो भुवन नै त्रिलोकी नै पावन हुन्छ हरिका अमृतहरूले। म तपाईँहरूलाई श्रवण गराउँदछु भन्ने आज्ञा भयो र सबैले वन्दन गरिएका सुपूजित हुनुभएका सुतदेव स्वामीले सबैलाई आशीर्वचन गरिबक्सिकन आफ्नो दिव्यमय परमात्माको सृष्टिको वर्णन गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्गका साथमा यो प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।